यो धरानमा बुद्ध चोकमा कसरी चिन्डो आयो भनेर बहुत चर्चा देखिन्छ। यो चाहिँ कस्तो भयो भन्दाखेरि नाम एउटा, उसको पहिचान झल्किने वस्तु चाहिँ अर्को भएपछि चाहिँ के हो भने यहाँ चाहिँ भ्रम सिर्जना भएको छ। अब यहाँ बुद्ध चोक भनेर बोलायो भने चिन्डो देखेपछि मान्छे चाहिँ यो होइन भनेर अर्कोतिर जाँदो रहेछ। मेरै साथीलाई 2-3 पटक त्यस्तो भइसक्यो। त्यसले के गर्छ भन्दाखेरि उसको नाम र उस त्यहाँ झल्किने प्रतिमा पनि एउटै भयो भने मात्रै मान्छेलाई भ्रम हुँदैन। चोकको नामाकरण किन गरिएको भन्दाखेरि त्यहाँ आइपुग्न मान्छेलाई लोकेसन ट्र्याक गर्न सजिलो होस् भनेर बनाइएको हो। तर यसमा चाहिँ बहुत ठुलो चाहिँ भ्रम भएको छ कि यसलाई बुद्ध चोक हटाएर चिन्डै चोक राख्दा भयो, वाबुक चोक राख्दा पनि भयो। त्यसो गर्दा चाहिँ यसको प्रतिमा र नाम चाहिँ यसको पहिचान चाहिँ झल्कियो। नभए यहाँ चाहिँ बुद्ध भनेको छ, बुद्ध भन्ने बित्तिकै हरेक मान्छेले के सम्झिन्छ भने बुद्धको मूर्ति सम्झिन्छ। भानु चोकमा जाने बित्तिकै मान्छेले भानुको मूर्ति देखेपछि यही रहेछ भानु चोक भनेर बुझ्छ के। तर यसकै तलतिर यो 50 मिटर पनि छैन, यहाँ तलतिर चाहिँ फेरि गुम्बा चोकमा चाहिँ बुद्ध रहेछ क्या फेरि। अनि यहाँ चाहिँ अहिले मान्छे भ्रम हुँदो रहेछ, यो चाहिँ बुद्ध चोक होइन तल्लो हो भनेर तल्लोमा जाने चाहिँ भ्रम भएको छ। अब यो जसले जे जे गरे पनि यो चाहिँ भ्रम भएको छ। चोकको नामाकरण गरेको भनेको के हो भन्दाखेरि त्यहाँ मान्छे आइपुग्न सहज होस्, होइन लोकेसन थाहा पाओस् भनेर हो। म पहिला 10 नम्बरमै बस्ने, त्यहाँ लोकपथ र धर्मपथ बहुत नामाकरण चेन्ज भएको भएकै भयो के, तर अन्तिममा गएर अहिले फेरि लोकपथै भइरहेछ। सुरुमा जे थियो त्यही नै स्थापित हुँदो रहेछ, मान्छेले त्यही भनिरहेको छ क्या। बुद्ध भन्ने बित्तिकै बुद्धको प्रतिमालाई खोज्छ। अहिले यो चाहिँ भ्रम भइरहेछ, यसलाई कसरी चिर्ने, यो जसले निर्णय गर्यो, यो राख्ने निर्णय गर्यो, यसले चाहिँ भ्रम सिर्जना गरेको छ। यसलाई चाहिँ कसरी क्लियर गर्ने त्यो कुरा चाहिँ आओस् भन्ने मेरो चाहिँ अनुरोध छ। यहीँ 50 मिटर पनि छैन, 30 मिटर जति तलतिर चाहिँ फेरि बुद्धको मूर्ति रहेछ के। त्यस कारणले त्यहाँ चाहिँ बुद्ध चोक भनेर मान्छे भ्रम भइरहेछ। म त्यता जाँदैछु, त्यो बुद्धको मूर्ति पनि देखाउँछु, टाढा छैन, 50 मिटर नजिकै छ। यही बाटोबाट सिधा तल जान्छ, क्याम्प गेटै अगाडि त्यो चाहिँ गुम्बा चोक हो, त्यहाँ चाहिँ त्यस्तो अवस्था छ। अब यो दुईटा त कन्फ्युज हो नि त, बुद्ध चोक तल्लो हो कि यो चिन्डो भएको हो त, यो चिन्डो भएको चाहिँ बुद्ध चोक हो कि बुद्ध भएको चाहिँ बुद्ध चोक हो भन्ने मान्छेलाई अहिले ठुलो भ्रम भएको छ। यसलाई चाहिँ अब चिर्न चाहिँ कठिनै भएको छ। आम मान्छेले बुझ्ने भनेको बुद्धको प्रतिमा भएपछि बुद्ध जोसुकै जसरी यो बुद्ध चोक नामाकरण हिजो भए पनि आज त बुद्धको मूर्ति छैन। यसलाई चाहिँ सांस्कृतिक हस्तक्षेप, नीतिगत हस्तक्षेप, जसले यो निर्णय गर्यो त्यो चाहिँ नीतिगत हस्तक्षेप गरेको भन्ने बुझिन्छ। किनभने उसको पहिचानभन्दा विपरीत चाहिँ स्तम्भ राखियो नि त। पहिचानभन्दा विपरीत, नामभन्दा विपरीत राख्ने बित्तिकै के भयो भन्दा।